हामी घुमिरहेको छौँ। अनि गाउँ कति रमाइलो छ। यहाँ त झन् लोकल कुखुरा यसरी व्यवस्थापन गरेर पालेको रहेछ, हामी हेर्दैछौँ। अझ त्यहाँ भाले पनि काटिरहेको छ, खानाको लागि पनि तयारी छ। अनि बडो रमाइलो छ, फलफुलहरू त्यत्तिकै है जता पनि लडिरहेको, अनि खानाको लागि एकदम राम्रो छ। बस्न पनि कति रमाइलो है। यता एकदमै हरियाली, पातलो गाउँ, घना बस्ती पनि सामान्य, धेरै बाक्लो छैन है। मान्छे नि उस्तै होइन, सबै कति रमाइलो छ है।
प्रभुको दासहरू आउनु भएको, छोराछोरीहरू आउनु भएको, एउटा लोकल कुखुराको सुप खाउँ कि भनेर यहाँ बनाउँदैछु है हजुर।
हजुर। पर्दैन थियो।
होइन, प्रभुको दासहरूको निम्ति यो खर्च गर्दा चाहिँ माथिबाट आशिष आउँछ के, परमेश्वरबाट आशिष दिनुहुन्छ।
हजुर। ए हो, त्यो पनि हो।
अनि पहिला पहिला सङ्गतिहरूलाई धेरै कुखुरा काट्थ्यौँ अनि धेरै कुखुरा हुन्थ्यो।
हजुर।
अचेल अलिक आउनु भएन र यहाँ कुखुरा अलिक फैलिन्छ कि भनेर हजुर प्रभुको छोराछोरीहरूको निम्ति यहाँ काट्दै गरेको यस्तै छ है हजुर।
ए त्यही त ल, हस्। जे गरे नि सेवा चाहिँ प्रभुकै छ होइन?
सेवा गर्नु पर्यो नि हजुर, प्रभुबाट आशिष ल्याउनु पर्यो, माग्नु पर्यो, के गर्नु, यस्तै छ हजुर, यस्तै छ।
पऱ्यो। त्यही त। हजुर। हजुर। माहौल चाहिँ एकदमै उज्यालो पार्छ यसले कि। यो पनि यो अलिकति जुम गर्नु यता हुन त। यो पनि फुलै हो। यो चाहिँ यसको चाहिँ कालो दाना हुन्छ जस्तो लाग्यो मलाई। हामीले पहिला गाउँघरमा खान्थ्यौँ पनि यसको दाना चाहिँ।